ल, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो इन्फिनिटी एकाडेमीको च्यानलमा। आज हामीले फेरि आइओ इन्ट्रान्स र एज वेल एज सीई इन्ट्रान्सको लागि रिलेटेड फिजिक्सको सर्ट ट्रिक्स लिएर आएको छौँ, त्यो पनि किर्चफ्स ल इलेक्ट्रिक सेल च्याप्टरबाट। ल, यहाँ के छ, एउटा कन्डिसन मैले लिएँ है, यहाँ मैले एकछिन कलर चेन्ज गर्छु। ल, when two cells E1 and R1, मतलब हाम्रो त्यो इएमएफ र इन्टरनल रेसिस्टेन्स E1 र R1 एउटा सेलको, अर्को सेलको E2 र R2 छ, are connected with resistance equivalent R equivalent। त यसमा दुईवटा केसेस छ, जस्तै सिरिजमा कनेक्टेड छ, मतलब E1 R1, E2 R2, E1 R1 and E2 R2, E2 R2 सिरिजमा connected छ भने यसको अब तिमीहरूलाई थाहा छ भने यसमा तिमीहरूले क्वेसनमै भनिदिन्छ, when this value given हुन्छ न, यस्तै डाइरेक्टै हुन्छ, अनि भनिदिन्छ connected in series and when connected correctly, connected correctly वाला केस आउँछ यिनीहरूमा। यो क्वेसनमै भनेको हुन्छ यस्तो कनेक्टेड करेक्टली। अब यो भनेको के हो मैले अहिले बुझाउन सक्दिनँ अहिले, किनभने टाइम हामीसँग लिमिटेड छ ट्रिक्सहरूमा। हो, यस्तो बनाएको छ भने हामीले के गर्ने, म त्यो भन्न गएँ है। त्यसमा हामीलाई करेन्ट निकाल्नुपर्ने छ भने हामीले के गर्छौँ, आईको फर्मुला, I भनेको current is equals to sum of voltage EMF जुन छ हाम्रो E1 plus E2 divide by हाम्रो सबै resistance R equivalent plus internal रेसिस्टेन्सहरू सबै R1 plus R2। यो भनेको हाम्रो जति बेला कनेक्टेड करेक्टली बनाएको छ हाम्रो क्वेसन्सले यो हुन्छ। That means यसलाई हामीले समेसन अफ ई, यसलाई आई लेख 1 प्लस 2, अनि मुनिमा सेम भयो R equivalent plus R1 plus R2। अब यसको अर्को केस कस्तो आउन सक्छ भन्दाखेरि, मैले अलिकति यसलाई मुनि गरेँ भने ल यहाँ राखेँ मैले। ल, यसको अर्को बी नम्बरको के आउन सक्छ भन्दाखेरि कनेक्टेड रङली भनेकै हुन्छ क्वेसनमा है, कनेक्टेड रङली, WRONGLY, रङली भनेको छ भने हामीले आई भनेको करेन्टको फर्मुला हाम्रो कति बेला भइदिन्छ, E1 minus E2, E1 minus E2 divide by R equivalent plus R1 plus R2 यस्तो भइदिन्छ। ल, यसलाई हामीले यस्तो भइदिन्छ। यो भएन भने मतलब उल्टो गरिदिने, यो भएन भने हाम्रो E2 minus E1 गर्ने, E2 minus E1 गर्ने, अनि मुनिको जस्ताको त्यस्तै R equivalent plus R1 plus R2। ल यस्तो। ल, अब सक्दै यो भनेको के भन्दाखेरि हाम्रो चेन्जेस हुन्छ, यसकोमा चेन्ज हुन्छ, यो हो यसको मतलब। ल, अब सेकेन्ड केस भनेको हाम्रो प्यारलली कनेक्टेड गरेको छ भने, प्यारलमा पनि यस्तै केसेस छ भने प्यारलली कनेक्ट गरेर ए नम्बरमा यसको पनि हाम्रो कनेक्टेड करेक्टली छ भने, कनेक्टेड करेक्टली छ भने हाम्रो यसमा ई नेट निकाल्नु पर्ने हुन्छ हामीलाई प्यारललको केसमा। करेन्टको केसमा त्यो सिरिजको केसमा करेन्ट निकाल्नुपर्छ र प्यारलको केसमा यो ई नेट निकाल्नुपर्छ। यसको हाम्रो भइदिन्छ E1 divide by R1 plus E2 divide by R2 divide by 1 by R1 plus 1 by R2। ल, यो डाइरेक्टै फर्मुला लगाउने। यसलाई हामीले यस्तो पनि भन्न सक्थ्यौँ, इफ 1 मार्क्समा सोधियो भने मतलब यो तिन चारवटा रिलेसन दिएर यस्तो पनि भन्न सक्थ्यौँ। समेसन 1 बाई आरआई लेख न, नत्र आर लेख्दा पनि भयो, आरआई लेख्छ भने केही छैन, इआई आरआई यस्तो। ल ल, अब यसमा फेरि कनेक्टेड रङली भनेको छ भने प्यारलको केसमा कनेक्टेड रङली भनेको छ भने, कनेक्टेड रङली भनेको छ भने हाम्रो ई नेटको भ्यालु अघिको जस्तै सब चेन्जवाला, हाम्रो ई नेटको भ्यालु अघिको जस्तै मैले डेल ई लेखेँ। अब E1 minus E2 कुनै बेला हुन्छ, कुनै बेला E2 minus E1 हुन्छ, जस्तो होस्, तर ई बाई are बुझ्यो कुरा, मतलब यस्तो बुझेन, यो अलिकति मैले बिगारेँ यहाँ, यो होलै, यो बिचमै माइनस आउँछ क्या, मतलब यस्तो क्या, E1 by R1 minus E2 by R2। यसलाई हामीले कस्तो लेख्न सक्छौँ भन्दाखेरि del times of E by R यसरी लेख्न सक्छौँ। ल, डिभाइड बाई मुनिको फेरि सेम, अघि पनि हाम्रो प्लसवाला थियो, अहिले पनि प्लस वाले हुन्छ, यता मुनिको पनि यता समेसन 1 बाई are. ल, यसमा अगाडिमा E2 अनि पछाडिमा E1 भयो भने केही छैन, माइनस प्लस तिमीहरू मिलाऊ, त्यसमा केही छैन, दुवै एन्सर हुन्छ। ल, thank you है। आज हामी यतिमै रोकौँ, अर्को क्लासमा फेरि पनि कुनै ट्रिक्स लिएर म आउनेछु। ल ल, नत्र एउटा अरू एउटा मैले एकछिन ल, एउटा मैले अरू एउटा सर्किट डायग्राम मैले देखाएँ। यस्तो एउटा सर्किट डायग्राम छ, जस्तै कस्तो भन्दाखेरि यस्तो छ, यहाँ एउटा रेसिस्टेन्स छ, फेरि यहाँ एउटा रेसिस्टेन्स छ, यो यहाँ छ, फेरि यहाँ एउटा रेसिस्टेन्स छ, फेरि यहाँ एउटा रेसिस्टेन्स छ, यो यस्तो भयो होइन। अनि योमा गएर एउटा ब्याट्री कनेक्टेड छ, यस्तो भयो, यहाँ एउटा ब्याट्री कनेक्टेड छ, यस्तो भयो, यहाँबाट यहाँ भयो, यहाँबाट यहाँ छ, यो अलिकति छ यहाँ। ल, अब यो रेसिस्टेन्सभन्दा यता मैले अलिकति भ्याल्युहरू राखेँ भने यो भनेको हाम्रो ए पोइन्ट हो, यो भनेको हाम्रो बी पोइन्ट हो, one of the famous question। यसलाई मैले R1 resistance भने, यसलाई मैले R2 भने, यसलाई मैले R3 भने, यसलाई मैले R भने। ल, अब मलाई potential difference between the points A and B भनेको छ भने, potential difference between the point A and B भनेको छ भने मैले उसलाई कसरी लेख्छु? Potential difference between the point AB मैले लेखेँ। यो भनेको हाम्रो भिए माइनस भिबी भयो। यो भनेको हाम्रो यो किर्चफ्स लबाट पनि निकाल्न सक्छौँ, इक्विभ्यालेन्टहरू गरेर पनि निकाल्न सक्छौँ, तर डाइरेक्टै फर्मुला मैले लेख्न खोजेँ। अब टिप्स ट्रिक्सको भिडियो हो, मैले लेख्नै पर्छ। भिए माइनस भिबीको ठाउँमा मैले के लेख्नुपर्छ भन्दाखेरि R3 divide by R3 plus R4, R3 plus R4 minus R1 divide by R1 divide by R1 plus R2 मैले लेख्न पाएँ। यसलाई मैले टोटल भोल्टेजसँग डिभाइड मल्टिप्लाई गरिदिएँ। यो भनेको हाम्रो potential between A and B है। यो भनेको हाम्रो के अरे? Potential difference between A and B, potential difference between A and B। ल, यिनीहरूमा कुनै अप्ठ्यारो हुन्छ नि, हाम्रो फेसबुकमा पनि तिमीहरू म्यासेज गर्न सक्छौ। फेसबुकमा इन्फिनिटी एकाडेमी नै नाम छ, लोगो जुन युट्युबमा छ त्यही नै फेसबुकमा पनि छ, होइन? अरे एउटा मैले अरू एउटा लास्टमा मलाई फेरि एउटा याद आयो, मैले एउटा अरू लेखेँ। चार्जिङ एन्ड डिस्चार्जिङ अफ सेलको कुरा मैले लेख्छु। Charging and discharging of cell, charging and discharging of सेलमा मैले के लेख्न खोजेँ भने जति बेला डिस्चार्जिङवाला केस छ, जति बेला डिस्चार्जिङवाला केस छ त्यति बेला हाम्रो त्यो potential in the cell or voltage in the cell कसरी निकाल्छ भन्दाखेरि ई माइनस आइआर, इन्टरनल रेसिस्टेन्ससँग कति करेन्ट फ्लो गर्दैछ त्यसलाई सब्ट्र्याक्ट गर्ने। अर्को केस, जति बेला चार्जिङवाला केस छ, जति बेला चार्जिङवाला केस छ, हाम्रो सेलको भोल्टेज भनेको यो ई प्लस आइआर, इन्टरनल रेसिस्टेन्सलाई एड गरिदिने। यो हाम्रो एउटा चार्जिङ र डिस्चार्जिङ, यो एक मार्क्समा मेबी सोध्न सक्छ, बुझ्यौ? अब एउटा कुरा मैले एउटा नर्मल क्वेसन छ भने है, यसको एन्सर भन त, the potential difference of a cell when it is open circuit, potential difference of a cell when it is open circuit, open circuit। अब ओपन सर्किट छ भने पोटेन्सियल डिफरेन्स के हुन्छ? अभियसली जिरो हुन्छ। यो कुरा याद राख्ने जहिले। ल, अब मैले thank you भने, सिरियसली thank you भने। ल, च्यानललाई सब्सक्राइब गरेर केही आएन भने हाम्रो इन्फिनिटी एकाडेमी फेसबुकमा पेजको नाम हो, त्यहाँ तिमीहरू मेसेज गर्न सक्छौ। केही बुझ्नुपर्ने छ भने कलेजेसहरूको बारेमा, मतलब आयु इन्ट्रान्स पछाडिको अरू सी इन्ट्रान्स पछाडिको के कस्तो फी स्ट्रक्चर छ र काउन्सिलिङहरू के कस्तो चाहियो भने त्यहाँ हामीलाई रिच आउट गर्न सक्छौ फेसबुकबाट। अब फेसबुकमा जाऊ, त्यहाँ नम्बर पनि भेट्छ होला, नम्बरबाट पनि हामीसँग रिच आउट गर्न सक्छौ। हामी इन्जिनियरिङै पढ्दैछौँ, इन्जिनियरिङ बारेमा झन् राम्ररी दिन्छौँ। हाम्रो साथीहरू पनि मेडिकल पढ्दैछ, मेडिकलको बारेमा पनि तिमीहरूले थाहा पाउन सक्छौ। सो thank you है।